सर्वप्रथम यो खेलकुदले गरेको यो कृषि पर्यटन र यो महोत्सव, खेल महोत्सवको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै खेलकुद विकास समितिको अध्यक्षलाई भन्न पनि चाहन्छु कि तपाईँ खेलकुद महोत्सव गर्नुहोस्, खेलकुद महोत्सव गर्नुहोस्, त्यो महोत्सव खेलसँग मात्रै नितान्त जोडियोस्। त्यसको एउटा हरेक किसिमका विधाका खेलहरू, चाहे फुटबल हुन्, चाहे भलिबल हुन्, चाहे एथलेटिक्स हुन्, चाहे चाहिँ विभिन्न चाहिँ अरू धेरै धेरै विधाहरू हुन्छन्, ताइक्वान्डो, सितोरीदेखि लिएर विभिन्न मार्सल आर्टका विधाहरू र धेरै किसिमका खेलकुदका अरू धेरै कुराहरूलाई त्यसलाई खेल महोत्सवको रूपमा खेलसँग जोडिएको त्यो कार्य गर्नुहोस्। त्यो कार्यको लागि बागमती प्रदेश सरकारले निर्माण गरेको जिल्ला खेलकुद विकास समिति हो।
लड्ला फेरि म।
त्यो विकास समितिलाई व्यवस्थित, मर्यादित र राम्रोसँग काम गर्न, खेल महोत्सवको कार्य गर्नलाई बागमती प्रदेश सरकारले आवश्यक पर्ने सहयोग उपलब्ध गराउनेछ।
खाँदिनँ यार मान्छे लड्छ।
तपाईँले त्यही काम गर्नुहुनेछ भन्ने अबको दिनदेखि मैले विश्वास राखेँ। र अर्को कुरा, बागमती प्रदेशको एउटा गौरवको दशरङ्ग शाला जसरी काठमाडौँमा छ सङ्घीय सरकारको, त्यसै गरी प्रदेशको गौरवको अहिले एउटा गौरीटार रङ्गशाला छ, जो धेरै एउटा महत्त्वको र राष्ट्रिय अन्तर्राष्ट्रिय खेल महोत्सव गराउन सक्ने स्थलको रूपमा छ।
उहाँलाई फेरि गाह्रो होला कि।
अब त्यसलाई बागमती प्रदेशले आफ्नो गौरवको, प्रदेशको गौरवको योजनाको रूपमा विगतमा 2, 4, 10, 20 लाख करोडको काम भयो होला, अहिलेसम्म त्यहाँ 20-30 करोडको पनि काम भएन होला।
नठुलो है, नठुलो फ्ल्यास आउँछ।
अब त्यहाँ 1 अरबभन्दा बढीको चाहिँ प्रोजेक्ट अगाडि बढ्नेछ। सिन्थेटिक ट्र्याकदेखि लिएर खेल मैदानदेखि लिएर स्विमिङ पुलदेखि लिएर हेल्थ क्लबदेखि लिएर ब्याडमिन्टनदेखि लिएर बास्केटबलदेखि लिएर क्रिकेटदेखि लिएर सम्पूर्ण कुराको हुने गरी अब चाहिँ गौरीटार रङ्गशाला अन्तर्राष्ट्रिय चाहिँ प्रतियोगिता गराउने, राष्ट्रिय प्रतियोगिता गराउने, प्रदेशको खेल महोत्सव पनि अब निकट भविष्यमै एक महिना पुग्दा नपुग्दै अब खेल महोत्सव पनि बागमती प्रदेश स्तरीय सबै विधाको खेल महोत्सव अब हुनेवाला छ। त्यो पनि नजिकै आइसकेको छ। जिल्ला खेलकुद विकास समितिको त्यहाँ पनि विशेष सहयोग र साथ अनिवार्य छ र बागमती प्रदेश खेलकुद विकास समितिले त्यो गर्दैछ। र आज यो कृषि र पर्यटनसँग जोडिएको र अहिले विभिन्न यहाँ वरपरका कृषिका उत्पादन, पर्यटक गन्तव्यको स्थान र त्यसै गरी यहाँ विभिन्न किसिमका परिकारका खाना, अनि अहिले हेटौँडा बजार जुन किसिमको एउटा नियम कानुन अनुसार प्रक्रिया अनुसार जुन एउटा भत्किएको कारणले गर्दाखेरि त्यहाँ व्यवसायीहरूलाई भएको अप्ठ्यारो तनावले यो महोत्सवमा आफ्ना ती स्टक रहेका, अघि अध्यक्षज्यूले, उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले भने स्टक रहेका सामानहरूलाई यहाँ बिक्री वितरण गरेर आफ्नो चाहिँ स्टक सामानलाई चाहिँ के छ भने अब कसरी हुन्छ सक्ने कुरामा यहाँ आएर यो महोत्सवमा लाग्नुहुनेछ।
उठाएर नगयो भने।
र यो महोत्सवले विशेष गरी अब भविष्यमा निरन्तरता गर्दाखेरि नितान्त खेलकुदलाई जोडेर त्यो खेलको स्पेसल चाहिँ महोत्सवको रूपमा होस्, त्यहाँभित्र गाना बजाना जे जे होस्, अघि खेलाडीले डेमोन्स्ट्रेसन गर्दाखेरि के छ भने सङ्गीतमै एउटा आफ्नो चाहिँ प्रदर्शन पनि भयो, एउटा चाहिँ सङ्गीतसँग जोडिएको खेल पनि भयो। त्यसकारण सङ्गीत र खेललाई जोडेर विभिन्न विधाका विभिन्न जिल्लाका यो चाहिँ के छ भने र जिल्लाभरिका जिल्ला खेलकुदले जिल्लाभरिका विभिन्न विधाका गतिविधि गरे भने त्यो पनि एउटा महोत्सवको रूपमा जान सक्छ। त्यसकारणले हामीले यस्ता गतिविधिले पर्यटनदेखि लिएर स्थानीय स्तरमा उत्पादनदेखि लिएर र खेलाडीहरूको प्रदर्शन र प्रतियोगिताले एउटा खेलाडीहरू समाजका एउटा पहिचान हुन्, यो चाहिँ एउटा समाजका पहिचान शान हुन्। त्यसकारणले यो प्रतियोगिताले खेलाडीहरूको चाहिँ एउटा चाहिँ के छ भने कुना कप्चामा रहेका खेलाडीहरूको एउटा चाहिँ के छ भने उजागर गर्ने र उनलाई जिल्लाबाट प्रदेश हुँदै प्रदेशबाट देश हुँदै देशबाट विदेशसम्म खेलाउन सक्ने प्रतियोगितामा भाग लिन सक्ने बनाउन सकिन्छ। अहिले देशले एउटा नयाँ जनादेश प्राप्त गरेको छ। अब सङ्घीय सरकारले अब एउटा नयाँ परिस्थिति र नयाँ अवस्थामा जनताको चाहना भावना र अधिकतम नेपालीको चाहना बमोजिम एउटा नयाँ पार्टीले नयाँ जनादेश पाएको अवस्था छ। जनताको ठुलो एउटा आशा भरोसा छ।
त्यो भरोसामा अब बन्ने सरकारले सबै विधामा नेपालको पर्यटनको, कृषिको र चाहिँ के छ भने खेलकुदको कुरामा अगाडि बढ्दाखेरि संविधानले दिएको प्रदत्त अधिकारभित्र सँगसँग समन्वय र सहकार्य र सहअस्तित्व गरेर बागमती प्रदेश अगाडि बढ्नेछ। सुशासन, पारदर्शी, जवाबदेही, जिम्मेवार सरकारको रूपमा बागमती प्रदेश तयार छ। आफू मुख्यमन्त्री भएदेखि साउनको 20 गते भएको, त्यसपछि निरन्तर जेनजीको माग र प्रदर्शन, त्यसपछि दसैँ तिहार, त्यसपछि अधिवेशन, त्यसपछि निर्वाचन, गतिशील ढङ्गले कार्य गर्न पाइएको छैन। अब चैतदेखि नयाँ बन्ने सरकारसँग गतिशील ढङ्गले बागमती प्रदेश समन्वय र सहकार्य र सहअस्तित्व स्वीकार्दै अगाडि बढ्ने, खेलकुदका गतिविधिदेखि लिएर यहाँका बागमती प्रदेशका पर्यटन र कृषिसँग जोडिएका जनताका सरकारका र आम्दानी र आय स्रोत बढाउने कुरा र प्रवर्धन गर्ने कुरामा बागमती प्रदेश सरकार लाग्नेछ। हामीले बुझेको तीन तहको सरकार भनेको सङ्घ भनेको पोलिसी नीति बनाउने नै हो, प्रदेश भनेको विकास गर्ने, डेभलप गर्ने नै हो र स्थानीय भनेको डेलिभरी गर्ने, सेवा गर्ने नै हो। यो तीन तहको सरकारको एकअर्कामा अत्यन्त सुमधुर सम्बन्ध भएर अगाडि बढ्नुपर्नेछ। आजको यो खेल महोत्सव सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूको यो खेलभित्र, यो महोत्सवभित्र कुनै किसिमका पनि अवाञ्छनीय गतिविधि हुँदैन र अघि नै प्रमुख जिल्ला अधिकारीज्यूले भनिसक्नुभयो, यहाँ लिएर आएर खुवाइएका खानेकुराले, यहाँ गरिएका आइसक्रिमले कसैको स्वास्थ्यमा खेलवाड नहुने गरी खाद्य बागमती प्रयोग चाहिँ के अरे खाद्य प्रयोगशाला छ, त्यहाँबाट प्रमाणित नभएका वस्तुहरू बिक्री वितरण गर्दा सम्बन्धित महोत्सव सञ्चालन गर्ने त सचेत हुनै पर्यो र सम्बन्धित बिक्री वितरण गर्नेले सचेत भएर नगरेमा भोलि कारवाही पनि भोग्नुपर्छ। त्यसकारण तपाईँहरूले गरेका सबै कुराहरू गुणस्तरीय हुन्, खान योग्य हुन्, खाद्य योग्य हुन् र त्यो ढङ्गले तपाईँहरूले यो महोत्सव गर्नुहुनेछ र व्यापार त्यही ढङ्गले गर्नुहुनेछ र निर्भिक्क भएर, निश्चिन्त भएर आउने, यहाँ आउनेले सबैले खाँदाखेरि दिगमिग भएर आफूलाई केही अप्ठ्यारो पार्छ कि भन्ने किसिमले नखाने किसिमको अखाद्य होइन, खाद्य वस्तुहरूको मात्रै यहाँ बिक्री वितरण हुनेछ, खाने काम हुनेछ, पिउने काम हुनेछ। त्योभन्दा बाहेक कुनै किसिमको मदिरा पनि हुने छैन भन्ने कुराको नगर्नको लागि अघि प्रमुख जिल्ला अधिकारीज्यूले आग्रह पनि गर्नुभएको छ। त्यसकारण तपाईँहरूले राम्रोसँग व्यवस्थित एउटा अनुशासित यो मेला रहनेछ र खेलाडीहरूको खेलसँग जोडिएको अनुशासन नै र नैतिकता नै मूल मर्म र धर्म हो। त्यसकारणले त्यही अनुसार काम अगाडि बढ्छ भन्ने विश्वास राख्दै तपाईँहरूको महोत्सवको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।